यो यति कमन छ कि हेर्नुहोस् तपाईँ, रिप्रोडक्टिभ एजमा 20 to 40% reproductive age ग्रुपको वुमनहरूलाई 20 to 40%, जस्तै 1 in 3, 1 in 3 reproductive एजको वुमनहरू हामी कहाँ यो ग्रोथ लिएर आउँछन्, जो कोही चाहिँ एसिम्टोमेटिक हुन्छ, जो केही पनि थाहा हुँदैन, इन्सिडेन्टल फाइन्डिङ, जस्तै अल्ट्रासाउन्ड, अरू चिजलाई अल्ट्रासाउन्ड गऱ्यो, भिडियो एक्सरे गऱ्यो, पत्ता लाग्यो।
1 in 3।
अरू चाहिँ सिम्टोमेटिक भएर जस्तै त्यो भएर आउँछन्। अब यसको कम्प्लिकेसन तपाईँले जुन कुरा गर्नुभयो मलाई कम्प्लिकेसन, यो चाहिँ सबसे पहिला कम्प्लिकेसन भनेको यो धेरै जसो एसिम्टोमेटिक तपाईँलाई भनिहालेँ, जो सिम्टमै हुँदैन।
साइलेन्ट भएर बस्छ।
अब कम्प्लिकेसन भनेको यसको एनिमिया, रगत कम हुने, जो मेनोरेजिया पनि भन्छ, महिनावारीमा धेरै रगत हुने,
ए।
धेरै रगत हुने, महिनावारी प्याड चेन्ज गरेको गरी गरेको गरी मान्छेहरू 6-7 दिन 7-8 दिनसम्म ब्लिडिङ भयो डाक्टर साहब, पेन भयो भनेर आउँछन्। And next one is pain.
A.
Pain गर्ने एउटा ग्रोथले गर्दाखेरि पेन हुने हो, इटसेल्फ इन्क्रिजिङ इन साइज भएर सब त्यहाँ डिजेनेरेसन भएर हुने हो।
हो।